Welcome back to Gyan Sagar. विश्वका जुन सुपर पावर देशहरू छन् त्यस्तो देशहरूमा भएको एयरफोर्स यानि वायुसेनामा कुन कुन कामको लागि कस्तो कस्तो किसिमको जहाजहरू प्रयोग गरिन्छ त आउनुहोस् त्यसको बारेमा जानौँ। पहिला आउँछ यो हो बम्बर। बम्बर एउटा ठुलो साइजको जहाज हो जसले भारी हतियारहरूलाई बोकेर लामो दूरीसम्म लगेर अट्याक गर्न सक्छ। जुन नाम बम्बर छ यसको मेन काम भनेको बमहरू खसाल्ने हो। बम्बरहरूले कन्भेन्सनल र न्युक्लियर दुवै किसिमको बमहरू खसाल्न सक्छन्। यस्तै गरेर आधुनिक बम्बरहरूले जुन स्मार्ट बम अथवा चाहिँ ग्लाइड बम छन् यिनीहरू प्रयोग गरेर कुनै ठाउँमा एट्याक पनि गर्न सक्छन्। यस्तै गरेर बम्बरले विभिन्न किसिमका मिसाइलहरूलाई पनि फायर गर्न सक्छन्। यसमा क्रुज मिसाइलदेखि लिएर ब्यालिस्टिक र हाइपरसोनिक मिसाइलले बम्बरहरूले कुनै लामो दूरीको टार्गेटलाई एट्याक गर्न सक्छन्। यस्तै गरेर बम्बरलाई चाहिँ साइकोलोजिकल वारफेयरको रूपमा पनि प्रयोग गरिन्छ। कुनै देशको नजिकै यदि बम्बर जान्छ भने त्यो बहुत ठुलो जियोपोलिटिकल घटना बन्ने गर्छ। र विश्वमा बम्बरलाई चाहिँ बम्बरको साइज र यसको रेन्जको आधारमा लङ रेन्ज बम्बर र मिडियम रेन्ज बम्बर भनेर छुट्याइएको छ। विश्वमा अहिले तीनवटा देशले मात्रै बम्बरको प्रयोग गर्ने गर्छन्। यसमा अमेरिकाको जुन B-2 bomber छ यो केही समय अगाडि इरानमा प्रयोग भएको थियो। B2ले 13-13 टनको दुईवटा बमलाई इरानमा खसालेको थियो एउटा B2ले भने अमेरिकाले अर्को आफ्नो मिडियम रेन्जको B-1B Lancer bomber प्रयोग गर्छ भने पुरानो B-52 bomber पनि प्रयोग गर्छ। यस्तै गरेर रसियाले टुपोलेभ सिरिजका विभिन्न बम्बरहरू प्रयोग गर्छ। यसमा Tu-160 जुन ब्ल्याक ज्याक छ यो विश्वको सबैभन्दा फास्टेस्ट बम्बर हो भने अन्य मिडियम रेन्जका जुन टुपोलेभ सिरिजका 23 अथवा चाहिँ 95 बम्बरहरू रुसले प्रयोग गर्छ। यस्तै गरेर चीनले H-6 bomber प्रयोग गर्छ भने हामी केही समयपछि चीनको जुन स्टेल्थ बम्बर अथवा चाहिँ fifth generation bomber S-20 bomber देख्नेछौँ भने केही समयपछि अमेरिकाबाट यो B-2 को नयाँ अथवा चाहिँ अपग्रेडेड जुन बम्बर छ B-21 rider bomber त्यसलाई हामीले देख्नेछौँ। यसरी विश्वमा अहिले बम्बरको प्रयोग तीनवटा देशले मात्रै गर्छन्, अमेरिका, रुस र चीन। यस्तै गरेर अर्को छ यो फाइटर जेट। सानो साइजको बहुत धेरै तेज अथवा फुर्तिलो र एरोडाइनामिक जुन डिजाइन छ यो फाइटर जेटहरूले हावाबाट जमिनमा अथवा हावादेखि हावा लगायत समुद्रमा भएको चिजहरूलाई एट्याक गर्न सक्छन्। त्यसको लागि विभिन्न किसिमको मिसाइल अथवा चाहिँ बमहरूको प्रयोग गरिन्छ। यसरी जुन मेन लडाकु विमान छ यो फाइटर जेटहरू नै हुन् भने फाइटर जेटहरूले इलेक्ट्रोनिक वारफेयरको पनि काम गर्ने गर्छन्, जसमा अरू रिडारहरूलाई ज्यामिङ गरिदिने अथवा चाहिँ कम्युनिकेसनलाई डिस्टर्ब गरिदिने काम गर्छन्। त्यस्तै गरेर फाइटर जेटमा भएको विभिन्न सेन्सरहरू जस्तै रिडार लगायत अन्य सेन्सरहरूले कुनै चिजलाई चाहिँ खोज्ने, ट्र्याक गर्ने अथवा त्यसलाई चाहिँ निगरानी गर्ने काम गर्छन् भने हावा अथवा जमिनमा भएको अरू चिजहरू, अरू जहाजहरूलाई चाहिँ फाइटर जेटहरूले सुरक्षा दिने पनि काम गर्छन्। यसरी एयरफोर्सको जुन मेन हतियार छ यो भनेको फाइटर जेटहरू नै हुन् भने सबभन्दा धेरै प्रयोग हुने हतियार पनि फाइटर जेटहरू नै हुन्। फाइटर जेटहरूलाई जेनेरेसनको आधारमा थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन र फिफ्थ जेनेरेसन स्टेल्थ फाइटर जेटहरू सिक्स जेनेरेसन भनेर छुट्याइएको छ। यस्तै गरेर यिनीहरूको साइज अथवा चाहिँ वेटको आधारमा लाइट वेट जुन चाहिँ सानो साइजको फाइटर जेट भयो, त्यस्तै गरेर मिडियम वेट र हेभी वेट भनेर अलिक ठुलो साइजको फाइटर जेटहरूलाई वर्गीकरण गरिएको छ। अहिले विश्वमा प्रयोग भइरहेका फाइटर जेटहरूमा जस्तै अमेरिकासित F सिरिजका विभिन्न F-15, F-16, त्यस्तै गरेर F-18, F-22, F-35 fighter जेटहरू अमेरिकाले प्रयोग गर्छ भने यसमा F-22 र F-35 चाहिँ फिफ्थ जेनेरेसन फाइटर जेटहरू हुन्। यसमा F-22लाई छोडेर अरू फाइटर जेटहरू अरू देशहरूले पनि प्रयोग गर्छन्। त्यस्तै गरेर रुससित विभिन्न SU सिरिजका विभिन्न फाइटर जेटहरू छन्। यसमा SU-27, त्यसै गरेर SU-30 जुन इन्डिया अथवा चीनले पनि प्रयोग गर्छन्। यस्तै गरेर SU-35 जुन हेभी वेट फाइटर जेट हो भने जुन SU-57 छ यो चाहिँ स्टेल्थ फाइटर जेट अथवा चाहिँ फिफ्थ जेनेरेसन फाइटर जेट हो। यस्तै गरेर चीनले J सिरिजका विभिन्न फाइटर जेटहरू प्रयोग गर्छ, जसमा J-10 जुन लाइट वेट अथवा सानो साइजको फाइटर जेट भयो, त्यस्तै गरेर J-10, J-15, J-16, त्यस्तै गरेर जुन J-20 छ fifth generation stealth fighter jet र J-35 केही समयपछि आउनेछ, तिनी फाइटर जेटहरूको प्रयोग गर्छ। यस्तै गरेर हामी युरोपमा हेऱ्यौँ भने फ्रान्सको जुन राफेल फाइटर जेट छ यो इन्डियाले पनि प्रयोग गर्छ भने युके अथवा चाहिँ जर्मनी र इटली मिलेर टाइफुन फाइटर जेट बनाउने अथवा चाहिँ प्रयोग गर्छन्। यस्तै गरेर जुन स्विडेनको ग्रिपेन फाइटर जेट छ यो स्विडेन लगायत अरू देशहरूले पनि प्रयोग गर्छन्। यसरी जुन विश्वका अहिले जुन प्रयोग भइरहेका मेजर फाइटर जेटहरू यिनीहरू नै हुन्।
इन्डियाले चाहिँ आफूले एउटा सानो लाइट वेटको तेजस फाइटर जेट बनाएको छ भने पाकिस्तानले चीनको सहयोगमा JF-17 thunder fighter jet बनाउँछ अथवा चाहिँ प्रयोग गर्ने गर्छ। यसरी एयरफोर्सको मेन हतियार नै फाइटर जेट हो भने जति पनि न्युजहरू लगायत कन्फ्लिक्टहरूमा हामीले धेरै फाइटर जेटहरूलाई नै देख्ने गर्छौँ भने सबभन्दा धेरै रोल फाइटर जेटकै हुने गर्छ। यस्तै गरेर विभिन्न सामान अथवा कार्गोहरू जसमा ट्याङ्क, फाइटर जेटहरू, एयर डिफेन्स सिस्टमहरू लगायत आर्मर्ड भेहिकलहरूलाई विश्वको एक ठाउँदेखि अर्को ठाउँमा पुर्याउनको लागि यस्तो ठुल्ठुलो साइजको ट्रान्सपोर्ट प्लेनहरूको युज गरिन्छ। यस्तो प्लेनहरूले एकैचोटिमा धेरै कार्गोहरूलाई लामो दूरीसम्म लैजान सक्छन् भने विश्वका जुन प्रमुख देशहरू छन् तिनीहरू अमेरिका, रुस, चीन, यिनीहरूले सयौंको सङ्ख्यामा यस्तो ट्रान्सपोर्ट प्लेनहरू युज गर्ने गर्छन्। यसमा जस्तै रसियन IL-76 plain, यो चाहिँ रसियादेखि लिएर चीन, इन्डियाले पनि प्रयोग गर्छ भने अमेरिकाले जुन C-5 galaxy छ र यस्तै गरेर जुन C-17 जुन ग्लोब मास्टर छ यो अमेरिका लगायत अन्य थुप्रै देशहरू र इन्डियाले पनि प्रयोग गर्ने गर्छ। यसरी सामानलाई यताबाट उता लैजानको लागि वायुसेनाले ट्रान्सपोर्ट प्लेनको युज गर्छ भने यस्तो ट्रान्सपोर्ट प्लेनहरू अन्य कामहरू जस्तै कुनै प्राकृतिक विपत्तिको समयमा पनि प्रयोग हुने गर्छ भने यस्तो सामानहरूलाई कुनै कुनै केसमा प्यारासुट युज गरेर प्लेनदेखि नै झरालिदिने अथवा चाहिँ ड्रप गरिदिने गरिन्छ। यस्तै गरेर उडिरहेको अरू जहाजहरूलाई हावामै इन्धन दिन सक्ने जुन जहाज छ यो हो एयर रिफ्युलिङ ट्याङ्कर। यस्तो ट्याङ्करहरू ठुलो साइजको हुने गर्छन् भने यिनीहरूले आफूभित्र बहुत धेरै इन्धनहरू राखेका हुन्छन्। यस्तो अवस्थामा आवश्यक परेको बेलामा यस्तो इन्धन अरू फाइटर जेट अथवा बम्बर अथवा ट्रान्सपोर्ट प्लेनलाई दिन सक्छन्, किनकि फाइटर जेटहरूको रेन्ज बहुत धेरै हुँदैन। यिनीहरूले बहुत धेरै इन्धन आफूले नराख्ने भएको भएर छोटो समयमा नै इन्धन भ्याएर यिनीहरूलाई जमिनमा आउनुपर्छ। त्यही समस्याको लागि एयर रिफ्युलिङ ट्याङ्करले हावामै फाइटर जेटहरूलाई लगायत अन्य एयरक्राफ्टहरूलाई हावामै फ्युल दिने गर्छ भने अब फाइटर जेटलाई जमिनमा आउनु पर्दैन। त्यसको लागि जुन ट्याङ्कर छ यसबाट एउटा पाइप अथवा चाहिँ प्रोब आउने गर्छ भने यो आएर फाइटर जेटसित जोडिन्छ भने अब यताबाट इन्धन ट्रान्सफर हुन्छ र फाइटर जेटमा जुन इन्धन छ, फ्युल छ, यो आउने गर्छ। जुन फाइटर जेटको साइडमा हामीले हुक जस्तो देख्ने गर्छौँ यो यही इन्धन ट्रान्सपोर्ट गर्नको लागि हो भने जुन फिफ्थ जेनेरेसन फाइटर जेटहरू छन् यसमा यो सिधै आएर बडीमा जोडिन्छ भने अब यताबाट इन्धन चाहिँ फाइटर जेटमा आउने गर्छ, जसले गर्दा इन्धन भ्याइएर फाइटर जेटलाई जमिनमा आउनु पर्दैन। हावामै इन्धन पाउने भएको भएर यसले लगातार हावामा उडिरहन सक्छ भने आफ्नो जुन रेन्ज छ यो बढाउन सक्छ। यसरी हावामै इन्धन दिने जुन ट्याङ्कर छ विश्वका जुन सुपर पावर देशहरू छन् तिनीहरूले दर्जनौँको सङ्ख्यामा यस्तो एयर रिफ्युलिङ ट्याङ्कर पनि प्रयोग गर्ने गर्छन्। यसै गरेर अर्को जहाज छ यो हो air warning and control system यानि एभ्याक्स। यस्तो एभ्याक्सहरूमा बहुत ठुलो, यस्तो प्लेनहरूमा बहुत ठुलो रिडार हुने गर्छ भने यस्तो रिडारहरूले एल्टिच्युड, हाई एल्टिच्युडदेखि अथवा चाहिँ हावादेखि नै बहुत ठुलो एरियालाई स्क्यानिङ गर्न सक्छ र स्क्यानिङ गरेर विभिन्न इन्फर्मेसनहरू जम्मा गर्न सक्छ भने त्यस्तो इन्फर्मेसनहरू अरूलाई ट्रान्सफर गर्न सक्छ। यसरी बहुत ठुलो रिडार यसको माथिपट्टि छ जसले ठुलो एरियालाई स्क्यानिङ गर्न सक्छ भने यसको अगाडि पनि रिडार छ, तलपट्टि पनि यसको रिडार छ। यसरी यसले 360 डिग्रीमै जताततै स्क्यानिङ गर्न सक्छ भने यस्तो रिडारहरू बहुत पावरफुल हुने गर्छन्। जस्तै कुनै जमिनमा भएको कुनै रिडार छ भने त्यसलाई पहाडहरूले डिस्टर्ब गर्छ, रिडारले यस पहाड पछाडि भएको चिजलाई देख्न सक्दैन। तर हावादेखि धेरै उचाइदेखि यदि स्क्यानिङ गरिन्छ भने ठुलो एरियाको इन्फर्मेसन अथवा चाहिँ जानकारी प्राप्त हुने गर्छ। प्लस पृथ्वी कर्वेचर भएको भएर यदि कुनै जमिनमा भएको रिडारले यदि स्क्यानिङ गर्छ भने, यदि जमिनमा भएको कुनै रिडारले स्क्यानिङ गर्छ भने यो चाहिँ एउटा स्पेसिफिक सेपमा हुने गर्छ। यस्तो अवस्थामा यतापट्टि भएको चिजहरूलाई रिडारले डिटेक्ट गर्दैन, तर हावादेखि हाई एल्टिच्युडदेखि त्यसलाई स्क्यानिङ गरिन्छ भने त्यो रिडारले बहुत धेरै चिजहरूलाई डिटेक्ट गर्ने गर्छ। यसरी जुन वायुसेनामा भएको सबभन्दा कम्प्लेक्स अथवा एकदमै महँगो चिज, बहुत धेरै इलेक्ट्रोनिक चिजहरूले भरिएको र लामो समयसम्म हावामा रहिरहन सक्ने, स्क्यानिङ गर्ने, विभिन्न इन्फर्मेसनहरू जम्मा गर्ने, सेयर गर्ने जुन प्लेन छ यो एभ्याक्स प्लेन हो भने विश्वका जुन प्रमुख देशहरू छन् तिनीहरूले दर्जनौँको सङ्ख्यामा यस्तो प्लेनहरू युज गर्ने गर्छन्। यस्तो प्लेनको भित्र आफ्नै कमान्ड सेन्टर हुनैपर्छ भने यहाँ भएको दर्जनौँ मान्छेहरूले यो इन्फर्मेसनलाई जम्मा गर्ने, एनालाइसिस गर्ने अथवा आवश्यक परेको बेलामा ट्रान्सफर गर्ने गर्छन्। जस्तै गल्तीले युक्रेनले आफ्नै फाइटर जेट खसालेको थियो भने केही समय अगाडि रसियाले पनि आफ्नै फाइटर जेट खसालेको थियो। त्यस्तो गल्ती हुनबाट बचाउनको लागि यस्तो एभ्याक्स प्लेनहरूले एनिमी अथवा चाहिँ फ्रेन्डलाई पहिचान गर्ने अथवा छुट्याउने गर्छन् भने जमिनमा त्यो इन्फर्मेसन पठाउने भएको भएर त्यसबाट जुन गल्ती हुन सक्छ, आफ्नै फाइटर जेटहरूलाई खसाल्ने जुन गल्ती हुन सक्छ, यो यस्तो एभ्याक्स प्लेनहरूले कमी गर्ने गर्छन्। यसरी एकदमै हाइटेक ठुल्ठुलो रिडार भएको 360 डिग्री स्क्यानिङ गर्न सक्ने र बहुत धेरै डाटाहरू सङ्कलन गर्ने, बहुत हाई एल्टिट्युडसम्म जान सक्ने जुन एकदमै कम्प्लेक्स महँगो जुन प्लेन छ यही एभ्याक्स प्लेन हो भने जुन ब्याटलफिल्डको लागि एकदमै इम्पोर्टेन्ट प्लेन पनि भयो। यसै गरेर अर्को छ, यो हो ट्रेनर एयरक्राफ्ट। यस्तो सानो साइजको जुन ट्रेनर एयरक्राफ्टहरू छन् यसैलाई प्रयोग गरेर यसैमा प्र्याक्टिस गरेर नै भविष्यको लागि जुन वायुसेनाको अन्य जहाजहरू उडाउनको लागि पाइलटहरू तयार हुने हो। यस्तो ट्रेनर एयरक्राफ्टमा जस्तै कुनै एउटा सिक्ने होला, अर्को सिकाउने होला, सिकेर प्र्याक्टिस गरिसकेपछि यस्तो ट्रेनर एयरक्राफ्टहरूले डमी बम अथवा चाहिँ मिसाइलहरू पनि फायर गर्ने गर्छन् र यसैबाट नै भविष्यको लागि पाइलटहरू तयार हुने हो। जस्तै कुनै फाइटर जेटको लागि पाइलट तयार गर्नु छ भने यसको भित्रपट्टि भएको जुन चिज छ यो फाइटर जेटको जस्तै हुने गर्छ र यसैमा नै पाइलटहरूले अथवा चाहिँ भविष्यको फाइटर पाइलटहरूले प्र्याक्टिस गर्छन् भने यसैबाट पाइलटहरू तयार हुने हो। विश्वका जुन प्रमुख देशहरूमा भएको एयरफोर्सहरू छन् तिनीहरूले सयौँको सङ्ख्यामा यस्तो ट्रेनर एयरक्राफ्टहरू प्रयोग गर्ने गर्छन् भने भविष्यको लागि पाइलटहरू तयार गर्छन्। यस्तै गरेर अर्को एयरक्राफ्ट छ, यो हो हेलिकप्टरहरू। विश्वका जुन प्रमुख वायुसेनाहरू छन् यिनीहरूले दुई किसिमको हेलिकप्टरहरू प्रयोग गर्छन्, जसमा एउटा एट्याक हेलिकप्टर भयो। यस्तो हेलिकप्टरहरूको आफ्नै गनहरू हुने गर्छ भने यस्तो हेलिकप्टरहरूले विभिन्न मिसाइलहरू अथवा चाहिँ रकेटहरू अथवा चाहिँ बमहरू फायर गर्न सक्छन्। जस्तै अमेरिकन जुन अपाचे हेलिकप्टर भयो यो अमेरिकादेखि लिएर इन्डियाले पनि प्रयोग गर्छ भने जुन चाइनिज J-10 जुन एट्याक हेलिकप्टर छ यो चीनदेखि लिएर पाकिस्तानले पनि प्रयोग गर्छन्। यस्तै गरेर अर्को छ यो ट्रान्सपोर्ट हेलिकप्टर। यस्तो ट्रान्सपोर्ट हेलिकप्टरले विभिन्न सामानहरू अथवा कार्गोहरू अथवा मान्छेहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा लैजाने हो। जस्तै कुनै तोपलाई पहाडको माथि लैजानु छ भने हेलिकप्टर सबभन्दा सजिलो भयो। यसमा चिनुक हेलिकप्टर भयो जुन अमेरिकन र यो इन्डियाले पनि प्रयोग गर्छ। यस्तै गरेर रसियाको जुन मी सिरिजका विभिन्न ट्रान्सपोर्ट हेलिकप्टरहरू विश्वका थुप्रै देशहरूले प्रयोग गर्छन् भने यस्तो हेलिकप्टरहरू नेपालले पनि प्रयोग गर्छ। भने जुन ट्रान्सपोर्ट हेलिकप्टरहरू छन् यिनीहरू प्राकृतिक विपत्तिको समयमा पनि सामानहरू पुर्याउन अथवा चाहिँ मान्छेहरूको उद्धार गर्नको लागि प्रयोग गरिन्छ। यस्तै गरेर अर्को एयरक्राफ्ट हो यो हो ड्रोनहरू। ड्रोनहरू मानवरहित जहाजहरू अथवा चाहिँ विमानहरू हुन्। यिनीहरूलाई जमिनदेखि कसैले कन्ट्रोल गरिरहेको हुनसक्छ अथवा यसभित्र भएको कुनै फ्लाइट कन्ट्रोल सिस्टम अथवा चाहिँ अटो पाइलटले यसलाई उडाइरहेको हुनसक्छ। यस्तो ड्रोनहरूमा सर्वेलान्स ड्रोनहरू जसले चाहिँ जमिनमा भएको चिजहरूको जानकारी लिने, फोटो खिच्ने अथवा विभिन्न इन्फर्मेसनहरू जम्मा गर्ने गर्छ भने यिनीहरू चाहिँ लामो समयसम्म हावामा रहिरहने अथवा चाहिँ धेरै हाई एल्टिट्युडसम्म जाने गर्छन्। त्यस्तै गरेर अर्को चाहिँ एट्याक ड्रोनहरू। यस्तो एट्याक ड्रोनहरूले विभिन्न मिसाइल अथवा चाहिँ बमहरू बोकेर गएर कुनै जमिनी टार्गेटलाई एट्याक गर्न सक्छन् भने यो फेरि फर्केर आउँछ, फेरि बम बोक्छ, जान्छ र फेरि एट्याक गर्छ। यसरी एट्याक ड्रोनहरूले फाइटर जेटले जस्तै काम गर्ने भयो, तर यिनीहरूले चाहिँ मेनली जमिनी टार्गेटहरूलाई एट्याक गर्ने हो भने यस्तो ड्रोनहरू धेरै लामो समयसम्म हावामा रहिरहन सक्छन्। जस्तै अमेरिकन जुन MQ-9 predator drone छ यो 30 देखि 40 घन्टासम्म पनि हावामा रहिरहन सक्छ र बहुत लामो दूरीसम्म यसले मिसन पुरा गर्न सक्छ। यस्तै गरेर अर्को छ यो सुसाइड ड्रोनहरू। यस्तो ड्रोनहरूले कुनै विस्फोटक पदार्थ बोकेर जान्छन् भने यसले गएर कुनै टार्गेटमा गएर ठोकिने गर्छन्। यसरी ठोकिसकेपछि ड्रोन पनि ड्यामेज हुन्छ भने यसले जुन टार्गेट छ त्यसलाई पनि नोक्सानी गर्ने गर्छ। यसरी आफू ठोकिएर आफू पनि डिस्ट्रोय हुने र टार्गेटलाई पनि नोक्सानी गर्ने भएको भएर यसलाई सुसाइड अथवा चाहिँ कामिकाजी ड्रोन भनिएको हो। भने यस्तो ड्रोनहरू पनि मिडियम अथवा लङ रेन्जको हुनसक्छ भने सानो साइजको जसमा चाहिँ विस्फोटक पदार्थ झुन्डाइएको छ भने केही किलोमिटरको दूरीमा यसले एट्याक गर्न सक्छ। र जुन अहिलेको मेजर कन्फ्लिक्टहरू छन्, लडाइँ झगडाहरू छन्, यसमा यस्तो सुसाइड ड्रोनहरूको बहुत धेरै प्रयोग भएको छ। जस्तै जुन इरानियन ड्रोन थियो साइड ड्रोन, यसले रसिया युक्रेन युद्धमा बहुत धेरै युक्रेनलाई नोक्सानी गरेको थियो। यस्तो ड्रोनहरू बहुत सस्तो हुने, मास म्यानुफ्याक्चरिङ गर्न सकिने भएको भएर र ड्रोन युज गर्नेलाई त्यति रिस्क नहुने भएको भएर र एयर डिफेन्स सिस्टमले सुट डाउन गर्न पनि गाह्रो हुने भएको भएर यिनीहरूको साइज बहुत सानो हुने गर्छ र एयर डिफेन्स सिस्टमको मिसाइल पनि बहुत महँगो हुने भएको भएर पछिल्लो समय विश्वका जुन प्रमुख कन्फ्लिक्टहरू छन् यसमा ड्रोनलाई एउटा गेम चेन्जर हतियारको रूपमा प्रयोग गरिएको छ। यसरी लास्टमा विश्वका जुन प्रमुख वायुसेनाहरू छन् तिनीहरूमा विभिन्न किसिमका एयरक्राफ्टहरू जसमा बम्बर, फाइटर जेटहरू, त्यस्तै गरेर ट्रान्सपोर्ट गर्ने प्लेनहरू, त्यस्तै गरेर एभ्याक्स प्लेनहरू, त्यस्तै गरेर चाहिँ ट्रेनर प्लेनहरू, त्यस्तै गरेर चाहिँ एयर रिफ्युलिङ ट्याङ्करदेखि लिएर हेलिकप्टर र ड्रोनहरू प्रयोग हुने गर्छन्। And thank you so much for watching this video.